पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको प्रमुख अतिथि आतिथ्यतामा चाहिँ कार्यक्रम समुद्घाटन भएको छ। कृपया जोरदार ताली, खोइ त ताली ताली ताली, कृपया उठेर बजाउँदा नि केही फरक पर्दैन।
मैले भन्दैन पर्छ, यो त जातिवाद, यो त जम्मै यस्ता उस्ता भन्ने छ। अनि लोकनाथ चुडाल कुन जातिको? लोकनाथ चुडाल खसारे समुदायको हो। सभ्यताको हिसाबले म किराँत सभ्यतालाई विश्वास गर्ने मान्छे हो, किनभने मेरो 500 वर्ष किराँत सभ्यतामा बितेको छ र मेरा पुर्खाहरूले त्यही सभ्यता अनुसरण गरेर आए। त्यसकारण मैले किराँत सभ्यता जिन्दाबाद भन्न मलाई कुनै हिचकिचाहट हुँदैन।
बधाई सम्मान कार्यक्रम र यहाँनिर अहिले चाहिँ अब पार्टीका सदस्यता लिने भन्ने कुरो छ र माननीयज्यू यतिखेर ल आइपुगिसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई आफ्नो मन्तव्य राखिदिन उहाँका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो उपत्यका समन्वय समितिले निर्वाचित माननीयज्यूहरूको स्वागत र चाहिँ पार्टीको सदस्यता वितरण कार्यक्रमका सभापति र पार्टीका श्रद्धेय अध्यक्ष प्रमुख अतिथि हर्क साम्पाङज्यू, पार्टी कमिटीका केन्द्रीय सदस्य र तमाम श्रमदाता, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मीहरू सबैमा श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरूको उपस्थितिप्रति हार्दिक नमन।
केटाहरू गाली खाने काम बाँकी छ क्या मेरो यार आज।
जय देश, जय माटो। अहिले तपाईहरूसँग मैले राख्ने कुरा के हो भने हाम्रो अध्यक्षज्यूले थुप्रै विषयवस्तुहरू उठाउनु भएको छ, सामाजिक सञ्जालमा पस्किनु भएको छ। यो बेठिक भयो भन्ने बहस पनि छ। मान्छेहरूले त्यसलाई चाहिँ चर्को आलोचनाको रूपमा अगाडि सारेका छन् र एउटा प्रतिपक्षी पार्टीले या प्रतिपक्षी पार्टीको नेताले राज्यलाई राष्ट्र र जनताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, नेपाली सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपालको विविधताप्रति सरकारले एक पाइला पनि गल्ती गर्नु हुँदैन भनेर सामान्य रूपमा त्यो खबरदारीका रूपमा उठाएका आवाजहरू चाहिँ बेठिक हुने भन्ने चिन्तन यो राजनीतिक अज्ञानता हो या उहाँहरूले यो देशको राजनीतिलाई बुझ्न यो राजनीतिक इतिहासदेखिको कुरा मैले केही भन्न पर्ने भएको छ। त्यसो हुँदाखेरि ती कुराहरूलाई लिएर एउटा आलोचना उठेको छ र हाम्रो पार्टी अध्यक्षज्यूलाई त्यो लेखिरहनुपर्छ भन्ने कुरामा मेरो उत्प्रेरित गर्ने कुरा पनि होइन। ती कुराहरू समयसँगै सच्याउँदै जाने एउटा अभ्यास त हिजो उहाँ ठुलो राजनीतिक फिल्डबाट आउनु भएको पनि होइन, अनुभवको कमी पनि हुनसक्छ। उहाँ एउटा चाहिँ निर्मम सङ्घर्षबाट सिङ्गल एकजना व्यक्ति र राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता, विदेशी हस्तक्षेपको विरुद्धमा ठुला ठुला पार्टीहरूका एमसिसी, एसपीपी जस्ता विषयहरूमा चाहिँ समर्थनको सभा भइरहँदा उहाँ एक्लै धरानका गल्ली गल्लीमा खबरदारी गर्दै हिँडेर आउनु भएको। त्यहाँको चाहिँ नेपाली धरतीमा भएका अवैध प्राकृतिक स्रोत साधनको दोहन गर्दा पनि एक्लै लडेर आउनु भएको हो। त्यो कुराले एउटा विचारको जन्म गरायो। श्रम, संस्कृति, प्रवृत्ति र प्रकृतिको एउटा विचारको जन्म भयो, जसले उहाँलाई हर्कवादको रूपमा प्रतिस्थापन गर्न खोज्नु भएको छ। यो एउटा राजनीतिक बहस हो। त्यसकारण यो कुरालाई कसरी विकास गर्ने थुप्रै छलफल हुन्छ। यसलाई पोजिटिभ रूपमा सोच्दा बिग्रिने के हो? एक थरी मान्छेहरूले भन्छन् लौ ढुङ्गा बोकेर देश बन्दैन, ढुङ्गा बोकेर नबन्ने भए अझ एउटा उहाँको मेहनतले, उहाँको अगुवाईमा बनेको धरानको पार्कले दैनिक 1.5 देखि 3 लाख रुपियाँ कमाइराखेको छ। धरान उपमहानगरको आम्दानी भइराखेको छ होइन। 42 किलोमिटर पानी 98 दिनमा चाहिँ श्रमदानबाटै आयो। के त्यो विकासको आयाम होइन? र अहिले उहाँले चुनावभन्दा अगाडि दार्चुलामा तुइनबाट खसेर बालबालिकाहरू मरेका छन्। त्यो हृदय विदारक घटनालाई यो राज्यले आजसम्म देखेन र यो देशलाई कायापलट गर्छु भन्नेहरूले पनि देखेनन्। इस्टन भनेर आफूलाई बुद्धिजीवी भन्नेहरू सामाजिक सञ्जालमा ठ्याउरो कराए चाहिँ भुकिरहेका छन्, इस्टन भनेका छन्। अनि त्यस्तै इस्टन 5-7 वर्ष अगाडि गरिदिएको भए हुन्थ्यो, त्यहाँका जनताले सुख पाउँथे। त्यसकारण श्रम संस्कृति पार्टीको अध्यक्षको भावना चेतनाबाट नेपाली जनतालाई सानो भए पनि एउटा राजनीतिक पार्टीको हैसियतले, एउटा राजनीतिक नेताको हैसियतले त्यसको अगुवाईमा जनताको सुख सुविधामा थोरै श्रम र थोरै मेहनत गरौँ न भन्ने एउटा आह्वान अगाडि सार्नुभयो। त्यो पुल एउटा बनाउने रिसोर्स माग्नुभयो। चन्दा आतङ्क भयो अरे, म चन्दा आतङ्क भयो भन्नेहरूलाई सार्वजनिक रूपमा प्रश्न उठाउन चाहन्छु। भन्सारमा कर छली गरेर राजनीतिक पार्टीहरूको पैसा पोल्टोमा पैसा उठाउँदा चन्दा आतङ्क भयो कि भएन? पूर्व प्रधानमन्त्रीले बुढी गण्डकीमा 3-3 अरब तीनटा पार्टीका नेताले बाँडेर खाए भनेर सार्वजनिक रूपमा बोल्दा त्यो चन्दा आतङ्क थियो कि थिएन? या उनको चाहिँ अधिकार थियो? र हिजो थुप्रै भित्रबाट आर्थिक स्रोत अथवा पार्टी चलाउन चन्दा नलिने यो देशमा कुनै एउटा राजनीतिक पार्टी छ? यो आम नेपाली जनतालाई प्रश्न हो। त्यसकारण सामाजिक काम सामूहिक सहयोगबाट नै चल्छ। त्यो चन्दा भनेको स्वैच्छिक रूपमा भनेको छ पार्टीले। तपाईँ 10 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, 100 रुपियाँ दिनुहोस्, तपाईँको इच्छाको कुरा हो। हाम्रो पार्टीले यसो भनेको छ, पैसा ले भनेर कहीँ धम्की आएको छ, कहीँ लेटर आएको छ? छैन। त्यसो हुँदा यी सबै आरोपहरू यही मञ्चबाट म खारेज गर्न चाहन्छु। यस्ता चाहिँ पाखण्ड ढङ्गले लगाइएका आरोपहरू खारेज भएकै छन्। त्यसकारण यी थुप्रै विषयलाई अगाडि बढाउँदा हाम्रो पार्टीका श्रमदाता, अगुवा श्रमदाता या ग्राउन्ड तहका श्रमदाता, हामीलाई सहयोग गर्ने बुद्धिजीवी पङ्क्ति अथवा सामाजिक अभियन्ताहरूले बुझिदिनु पर्ने कुरा के हो भने हाम्रो अध्यक्षले प्रश्न उठाउनु भएको हो। हर्क साम्पाङ भन्ने व्यक्ति यो देशको नागरिक पनि होला, लोकतन्त्रमा एउटा नागरिकले प्रश्न गर्न पाउँछ, तर एउटा जिम्मेवार भूमिकाबाट प्रश्न कहाँ गर्ने, कति गर्ने भन्ने कुरा पनि होला। यो विषयमा अहिले अध्यक्षज्यूले आफै यहाँहरूलाई अरू थप प्रश्न पार्नु पनि हुनेछ। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले आधारभूत वर्गको कुरा उठाएको छ। सबैभन्दा मुख्य कुरा हामी जियोपोलिटिक्स अथवा विश्व राजनीतिक भौगोलिक कुरालाई हामीले ध्यान दिन जरुरी छ। त्यो कुरालाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ र गर्न सकेनौँ भने हामीले विकास विकास भनेको एउटा उद्वेलनपूर्ण यात्राले अथवा त्यो अपेक्षाले मात्रै हाम्रो कल्याण हुँदै छैन। मैले भन्न खोजेको एमसिसीको कुरा, हिजो थुप्रै नेपाली जनताले एमसिसीको विरुद्धमा सडकमा नारा लगाएको, त्यसको विरुद्ध तत्कालीन अवस्थामा जहाँ एउटा आस्था विश्वास थियो, तपाईहरुलाई यो पनि भन्नुपर्छ, हामी एमसिसीको विरुद्धमा बानेश्वरमा खबरदारी गर्दै गर्दा पुलिसले लछार पछार गरेर लाठो हान्दै गर्दा होइन, थुप्रै यो देशका राजनीतिक पार्टीहरूले संसदमा एमसिसी ताली पड्काएर पास गरे। त्यही ताली आज तिनै नेताहरूको गालामा पड्कियो जेनजी आन्दोलनको नाममा। यो देशमा हाम्रा नौजवान छोराछोरीहरूलाई, हाम्रा युवाहरूलाई इतिहासको एउटा समयमा इतिहासको मूल्याङ्कन गर्ने क्रममा जेनजीहरूको अनुहारमा कालो थोप्ने प्रयत्न हुँदैछ। खबरदार, यो गलत छ भन्ने हो हाम्रो बुझाइ। यहाँनिर हो, हामीले यहाँनिर प्रश्न गरे हो। त्यसकारण त्यो डिस्कट भन्ने कसले चलायो, त्यो भित्रबाट षड्यन्त्र कसले गर्यो, त्यो षड्यन्त्रकारीले हाम्रो देश चलायो, देशको मुटु जलायो, आत्मसम्मान र स्वाभिमान जलायो। हामी ब्यालेटबाट पनि त सत्ता पलट गर्न सक्दा रहेछौँ। यो हिजो पनि भएको छ। आज तपाईँलाई उदाहरण दिन्छु म। इरानको तेल कब्जा गर्न, सिङ्गो खाडी राष्ट्रहरूलाई कब्जा गर्न विभिन्न बहानामा साम्राज्यवादले आफ्ना सैनिक क्याम्पहरू खडा गर्यो। आज दुबईमा बम के कारणले पड्किया छ, बहराइनमा के कारणले पड्कियो, ओमनमा के कारणले पड्कियो, इराकमा के कारणले पड्कियो भन्दा त्यहाँ साम्राज्यवादको सेना उपस्थित भएका कारणले मेरा शत्रु राष्ट्रहरूको सेना तैँले राख्रा राखिस्, तेरो घरबाट मेरो घरमा आक्रमण भयो भनेर इरानले त्यहाँ प्रहार गरिराखेको छ। अनि हामी आज कुन दिशामा जाँदैछौँ? आज भित्रबाट साम्राज्यवादको गोटी बिना, मैले यहाँ नाम लिन मिल्छ मिल्दैन त्यो अर्को कुरा हो, तर मैले नाम लिएर भन्छु, नेपालको एउटा पार्टीको नेता जो सानो पार्टी होला, मजदुर किसान पार्टीको अध्यक्षले के भन्नुभयो भने र सिआइएको योजना बिना, त्यसको बल बिना यो देशमा सिंहदरबार जल्न सक्दैन थियो, त्यो हुन सक्दैन थियो, नेपाली हृदयले त्यो गर्न सक्दैन थियो, त्यसकारण त्यसले परिचालन गरेर भयो भनेर चाहिँ मजदुर किसान पार्टीको अध्यक्ष नारायणमान बिजुक्छेज्यूले सार्वजनिक रूपमा भन्नुभएको छ। यो चान्चुने विषय छैन, मलाई लाग्छ त्यो सत्य हो। त्यही सेरोफेरोबाट चाहिँ नेपालमाथि खेलखट्टो भइराखेको छ। हामी आज चाहिँ आफ्नो धरतीबाट, आफ्नो भूगोलबाट, आफ्नो स्रोत साधनबाट, हाम्रो सभ्यता संस्कृतिको ग्राउन्डबाट शिक्षा नीति बनाऊ, त्यो ग्राउन्डबाट हाम्रा विकासका योजनाहरू बनाऊ र नेपालको चार किल्ला भित्रका सम्पूर्ण नेपालीहरूको साझा प्रयत्नबाट देशको विकास, आत्मनिर्भर अर्थतन्त्रको जग जो कृषिलाई असाध्यै अगाडि बढाउनुपर्छ र हामीले माटोमा पसिना पोख्नुपर्छ, त्यहाँबाट हामी उत्पादन गरेर हाम्रो अर्थतन्त्रको जग बसाल्नुपर्छ र हामी सारा नेपाली चाहिँ श्रम अभियानमा जानु पर्ला। श्रमका होइन सामाजिक के अरे चाहिँ बौद्धिक श्रम होला, शारीरिक श्रम होला, त्यो कुरालाई उत्पादनशील बनाएर हाम्रो भाषा, सभ्यता र संस्कृतिलाई विकास गर्दै समय सापेक्ष विज्ञान र प्रवृत्तिलाई प्रयोग गर्दै अगाडि बढाउँ भनेर श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले एउटा विचारको प्रादुर्भाव गर्नुभयो। यो माथि साम्राज्यवाद, आइएनजिओहरू, एनजिओहरू यसबाट परिचालित भएर यो हाम्रो पार्टी विरुद्ध अथवा हाम्रो अध्यक्षको विचारलाई चाहिँ बेलैमा नास्तो नाबुद गर्न चाहिँ एउटा भ्रमपूर्ण अभियान चाहिँ सत्ताधारी दलका समर्थकहरूले सामाजिक सञ्जालमा ट्रेन चलाएका छन्। यो राजनीतिक हिसाबले आपराधिक छ। यो आपराधिक प्रवृत्ति विरुद्ध श्रम संस्कृति पार्टीका सबै श्रमदाता साथीहरू, सबै शुभेच्छुक साथीहरू सचेत हिसाबले शालीनतापूर्वक, सौम्यतापूर्वक, धैर्यतापूर्वक एक कदम चाल्दा एकचोटि सोचेर शालीनतापूर्वक अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामीले गर्नुपर्ने थुप्रै कामहरू छन् र हामीले सोच्ने भनेको नेपाली धरती बचाउनका निमित्त हो, नेपालको भाषा बचाउनका निमित्त हो, नेपालको सभ्यता बचाउनको निमित्त हो। पहिचानको मुद्दा पनि उठ्ने गर्छ। पहिचान भनेको तपाईँ हाम्रो अनुहार होइन, यो भ्रम नरहोस्। पहिचान भनेको तपाईँले बोल्ने भाषा हो, तपाईँले मान्ने सभ्यता हो, तपाईँले मान्ने संस्कृति हो। यो रहेन भने कुनै पनि नेपालीको पहिचान अथवा साझा अस्तित्व रहँदैन। त्यसकारण श्रम संस्कृति पार्टीको सार कुरा भनेको यो राष्ट्र बचाउने हो, नेपाली समाज बचाउने हो, नेपालको सभ्यता र संस्कृति बचाउने हो। पार्टीले चालेको अठोट र कदम यहाँनिर हो। यसलाई राजनीतिमा ढलेर आत्मसाथीकरण गर्दै हामीले नेपाली नेपाली बीचको भाइचारा र सम्बन्धलाई अझै बलियो बनाउनु पर्छ। एकले अर्कालाई धारे हात लाएर, एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँ ठिक र तँ बेठिक भनेर अगाडि बढ्न सकिँदैन। त्यसो हुँदा सार रूपमा हाम्रो अध्यक्षले उठाउनु भएको कुरा यहाँनिर केन्द्रित छ। त्यसकारण अर्को एउटा मुद्दा उठिएको छ, यो पनि मैले भन्दैन पर्छ। यो त जातिवाद, यो त जम्मै यस्ता उस्ता भन्ने छ। अनि लोकनाथ चुडाल कुन जातिको? लोकनाथ चुडाल खसारे समुदायको हो। सभ्यताको हिसाबले म किराँत सभ्यतालाई विश्वास गर्ने मान्छे हो, किनभने मेरो 500 वर्ष किराँत सभ्यतामा बितेको छ र मेरा पुर्खाहरूले त्यही सभ्यता अनुसरण गरेर आए। त्यसकारण मैले किराँत सभ्यता जिन्दाबाद भन्न मलाई कुनै हिचकिचाहट हुँदैन। त्यसकारण श्रम संस्कृति पार्टीमा म छु। त्यसकारण मेरो नेतृत्वलाई राजनीतिक रूपमा, वैचारिक रूपमा यो माटोप्रति इमान्दार छ, देशभक्त छ र राजनीतिक हिसाबले पनि ऊ आजको दिनमा सही ठाउँमा छ भनेर म पिछा गरिरहेको छु। म आफै अर्को साम्पाङ बन्न सक्दैन, म त्यो दाबी गर्दैन।
तर हर्क साम्पाङको विचारलाई यो समाजमा स्थापित गर्न मेरा खुट्टा काँप्ने छैनन्। सत्य यही हो। यो विचार स्थापित हुँदा मात्रै यो राष्ट्र बच्नेवाला छ। त्यसकारण आज हामीले चीनलाई दुत्कार्ने, भारतलाई दुत्कार्ने, यसको मतलब उनीहरूसँग गरेर उनीहरूले हामीमाथि गरेको थिचोमिचो सहने भन्ने होइन। भारतले हाम्रो सीमा अतिक्रमण गर्न बन्द गर्नुपर्छ, हाम्रो खबरदारी छ। हाम्रो लिपुले कालापानी फिर्ता गर्नुपर्छ, त्यहाँबाट सेना फर्काउनुपर्छ। श्रम संस्कृति पार्टीको मुख्य माग यो हो। त्यसकारण नेपाल सरकार यो कुरामा तयार छ कि छैन? एमसिसी खारेज गर्न यो सरकार तयार छ कि छैन? हाम्रो अध्यक्षज्यूले घोषणा गर्नुभएको छ। हाम्रो संसदको पहिलो बैठकमा म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, त्यो विषयमा थुप्रै बुद्धिजीवीहरूसँग सल्लाह गरेर संसदमा पेश गर्ने दस्तावेज तयार गर्न आग्रह र अनुरोध गर्न चाहन्छु कि हामीले पेश गरेको दस्तावेज अगाडि बढोस्, त्यसले जनतामा एउटा सन्देश दियोस्। अध्यक्षज्यूसँग म यो निवेदन पनि गर्न चाहन्छु। यही विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको बारेमा पनि बुझेर हामी छलफल गरेर हाम्रो पार्टी नै त्यो मुद्दालाई बिउताउने गरी ओनर लिन तयार हो कि होइन, अध्यक्षज्यूलाई म यो पनि आग्रह गर्न चाहन्छु। हामी त्यहाँ पनि तयार हुनुपर्छ। त्यसो हुँदा एसपिपी जस्ता यो राष्ट्रलाई डुबाउने षड्यन्त्रपूर्ण सम्झौताहरू पनि आउँदैछन्। त्यसकारण त्यो कुरामा अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसकारण हामी त्यो कुरामा आश्वस्त, विश्वस्त र कन्भिन्स दुवै छौँ र हाम्रो पार्टीका सबै श्रमदाता साथीहरूले देशभरि विचार त राजनीतिक रूपमा यो कुरालाई लिएर हिँड्नुपर्छ। नेतृत्वप्रति धेरै अविश्वास पनि जाहेर गर्न हुँदैन। त्यसकारण हामीले सोध्ने विषयवस्तुहरू पनि ठाउँमा हुन्छन्। म 3 दिनदेखि लगभग अध्यक्षसँग यो विषयमा औपचारिक अनौपचारिक सबै हिसाबले संवादमा छु। तपाईँहरूका मनमा लागे जस्ता कुरा अध्यक्षज्यूलाई मैले सेयर गरिराखेको छु, भनिराखेको छु। त्यसो हुँदा उहाँले दिएको उत्तरमा म कन्भिन्स छु र म यो कुरा गर्दैछु। त्यसो हुँदा हामीले जिल्ला जिल्लामा अब हाम्रा श्रमदाता साथीहरूले, हाम्रा अभियन्ताहरूले, हाम्रा अगुवा श्रमदाताहरूले जिल्ला जिल्लामा विशाल चाहिँ सङ्गठन निर्माण गर्ने र ठुल्ठुला चाहिँ सभाहरू सिर्जना गर्ने दिशातिर हामी ध्यान केन्द्रित गरौँ। हाम्रो अध्यक्षले संसदबाट भूमिका पुरा गर्नुपर्ने, एउटा जनताको देशभक्त प्रतिनिधिका हिसाबले पुरा गर्नुपर्ने भूमिकामा कहीँ कमजोरी गर्नुहुने छैन, कहीँ चुक्नु हुने छैन, मलाई यही विश्वास छ। र सम्पूर्ण श्रमदाता साथीहरूले, देशैभरिका शुभेच्छुक शुभचिन्तकहरूले यो कुरामा विश्वास गर्दै आफूलाई अगाडि बढाउन अनुरोध गर्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउन अनुमति माग्दछु। धन्यवाद। जय देश, जय माटो, जय राष्ट्रवाद, जय हर्क साम्पाङ, जय अर्कपथ।